हाल्नु छुँदै हो, गेमरी हाल्नु छुँदै हो। बाबु तिमी जा।
स्टार्टिङ त गर्नुपर्ने हुन्छ नि त। हेलो एभ्रिवान, जय मसी, नमस्ते सबैजनालाई। फेरि पनि मेरो अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ नि हामी यहाँ यता भक्तपुर आएको छौँ। अनि हामी भक्तपुर क्यान्सर अस्पतालमा हाम्रो दिदीको चिनेको बिरामी हुनुहुन्थ्यो, अनि त्यहाँ गइसकेर अनि अहिले चाहिँ दाजु के पोखरी अरे, सिद्ध पोखरी घुम्न आएको छौँ।
सिद्ध
हामी यहाँ थुप्रो छौँ, दाजु हुन्छ, दिदी, अनि दिदी भेना, नानीहरू दुईजना, अनि एकजना दिदी हुनुहुन्छ, अनि म छु।
मैले यहीँ हो। अहिले खाएको भात त आँखामा पुग्छ भुँडीभन्दा अगाडि।
ल हामीले एन्ट्री गऱ्यौँ है त, एन्ट्री। ल
उता देखाइदियो त्यहाँनिर सिद्ध पोखरी भनेर टक्क।
सिद्ध पोखरी खै, ए सिद्ध पोखरी अरे, सिद्ध पोखरी,
जाउँ हामी एक राउन्ड हान्नुपर्छ।
सिद्ध पोखरी।
यो चारो
अहिले त अब यहाँ आइदिनु न त, पछि गयो भने बस्दैन हौ।
हामी अब एक राउन्ड मार्नेछौँ। बोट पनि रहेछ नि त।
यहाँनिर लु भिडियो गरेर जाऊ, अहिले त छाता नआउनु।
ल हामी घुम्दैछौँ यहाँ।
तपाईँलाई कसरी सेतो भयो जाने ठाउँमा? अनि योबाट कतै जाँदैन बाटो।
राम्रो छ है।
माछालाई खानेकुरा दिनुपर्छ, खानेकुरा
औ
त्यो चारो अहिले दिने हो, माछा खुवाउने हो, म ल्याइदिन्छु।
गर्दिनँ होला।
त्यो दिने आयो भने फेरि अर्को ठाउँ चेर्ने हो नि।
ओके, हामी अहिले घुमेर
ऊ पर गएर पाउस गरी कि पाउस दिन्छ।
नाम सबैभन्दा चलेको नाम।
केही भन्न चाहनुहुन्छ?
यहाँको माछा खानु पऱ्यो भनेदेखि चाँदीको सिक्का राखेर खानुपर्छ अरे, खाँदैन यहाँको माछा।
दुई शब्द भन्नु।
के को हो हावा यहाँको
के चाहिँ ऊ
त्यसो दियोस् न त, म चाँदीको सिक्का होइन तेलमा पो।
राखेर।
देख्न सक्नुहुन्छ सिद्धि पोखरी, सिद्धि पोखरी।
आकाशको पानी त यहाँसम्म पो आएको थियो त, पानी परेर
कति रानी कस्तै आमा यत्रो कहिले नुहाउनु आउनु
एउटा मात्रै थियो रानी।
लु सुनको माछा अरे, सुनको।
सुनको माछा छ त यहाँ। त्यो चार्ज दियो भने चाहिँ खतरा खतरा खालको माछा रहेछ त, ल्याइन उताबाट।
ऐ साँच्चै
सुनको माछा अरे।
उयोदेखि लिनु। अहिले
ल
ओहो।
कति माछा हो।
फिनिस भयो अब। बाप के खुवाउने अब? सक्यो अब। माछालाई ठुलो लागेको।
सुनको माछा।
ढुङ्गामा चढ्यो अरे माछालाई।
मेरो साथीहरूले मलाई खेदाउँछन् होला, किन भन्नु न?
हामी चाहिँ खेदाउँछौँ।
मेरो साथीहरूले खेदाउँछ, मैले भक्तपुर जानुपर्छ पोखरी डुल्नु भनेर, फेरि म एक्लै डुलेँ भनेर के। तर साथीहरू नकराउनु होला, हामी फेरि आउनेछौँ यहाँ।
बिहा गरिँदैन अब। दुखान अब छोरा अब तर घर लान्छु यहीँ।
वहीँ रहनुभएछ त।
हुँदैन।
पकडाएर पकडाएर हिँड्नु हिँड्नु, म भिडियो गर्दै आउँदैछु।
आउनु।
ल माछालाई हामीले चाहिँ खाजा दिन हिँडेको अरे, हेरौँ है त। त्यहाँ माछालाई खाजा दिनु ओर्ने। ओके, कस्तो के बोल्नु भयो।
मेरै कार्डको लागि।
यता माछै छैन जस्तो छ,
ल
खोइ त नि,
बुरुर आउँदैन।
छैन, यहाँ माछै छैन।
खै त नि, अघि त टन्नै थियो त नि।
यता छैन जस्तो छ माछा।
बिस्तारै आउँछ।
यहाँ छैन।
ऊ पर आउँदैछ,
अब अघि त्यो बोलाएको ठाउँमा भएदेखि
ऊ आउँदैछ, ऊ छोटो छोटो आउँदैछ।
त्यो डुबेको त ल खाएको होइन तिनीहरूले।
ऊ
एकछिन एकछिन
एकछिन आएपछि अलिक
सबै बोलाउँदा बोलाउँदै सका,
एकछिन आओस् न, आएपछि फाल्नु मजा हुन्छ त। हो
छैन त खै।
आउँछ क्या, छैन न कति छ छैन छैन।
तर यहाँ चाहिँ आएन,
अघि त्यो बोलाएको ठाउँमा चाहिँ आएको भएदेखि चाहिँ हुन्थ्यो, त्यो आइसकेको थियो क्या अहिले।
ए नफाल त्यत्तिकै, माछै छैन।
यहाँ त माछा।
तर एकछिन भरे खान्छ होला, जाउँ उता उतातिर छ होला कतै।
ऊ त्यहाँ पनि छ। यहाँ अलिक शीतलमा,
अँ हिँड्दै जाउँ। ए एउटा कता छ?
शीतल यहाँ छ भनेर क्या।
यहाँ पर
यहाँ त माछा आएन। आकाश पनि त राम्रो रहेछ, तर घाम चाहिँ फेरि ओभर लागिरहेछ, के भन्नु र। घामले हामीलाई एकदम गोरी बनाइदिइसकेको छ। छाता नि आज छैन, किनभने हिजो गाडीमै छोडेछौँ, अनि त्यो चाहिँ अब गाडी अङ्कलहरूलाई नै दान भयो।
यहाँ छैन,
छैन छैन,
यता छैन।
यता चाहिँ अलिक राम्रो देख्छ कि क्या हो, तर होइन आफ्नो साइडदेखि आफ्नो राम्रो नि त होइन। तर हामीले यहाँ दिन लागेको खाजा हो माछालाई, तर माछै छैन साथीहरू। के चाहिँ गरौँ हामी, के चाहिँ गरौँ? ल ल,
कुचेलाई समाउनु त।
ओहो हो, वाउ,
भनेको नि रे, नेभर गिभ अप,
आयो, अलिक माथि आइज ल।
never give up.
उतै जानु ल, उतै।
टाढा टाढा नदिनु है, यतै नजिक नजिक। ओहो कस्तो राम्रो राम्रो, म त माछै पक्रिदिउँ कि क्या हो। ए नानी अलिक टाढादेखि।
यहाँ आइज।
ओ तल एउटा माछाले
यता बोट यता नआऊ। माछा छ कि यहाँ उतै उतै लानु।
तर त्यस्तो धेरै
समातेर तपाईँहरूलाई समातेर लान्छ। भक्तपुर त
भक्त
फाल फाल
ए अलिक यता राख न न्युट्रलमा त्यसो।
दि तपाईँको फोन दिनु न, म 01 उयोदेखि गर्छु।
देखिन
ला अलिक उता लगिदिनु न तपाईँहरूको।
अलि उता लगेको भए हुन्थ्यो। यहीँ ल्यायो कि फेरि ऊ मातेर ला।
अलिक यतादेखि
के हुँदैन
दुई दिन यहाँ खाइसकेकै छैन।
गयो भएको छ नि।
खै हौ दिदीको
त्यति छ खाजा ठिकै छैन। ए अलिक यता दिने, अलि फेरि पछि गयो भने त नो यो खाइसक्छ।
खाजा माग्नु त बाबालाई नानी माग्नु त त्यो दाइलाई। ए अलिक नानीहरूलाई र दाइ क्या।
उता हेर नि रे,
म पनि एउटा फ्याल्छु।
लु खानु।
लौ माछा, लौ लौ
के हुन त यो?
भुजा हुनुपर्ने क्या, त्यत्तिकै निस्किन्थ्यो नि त। यो यिनीहरूको मुखै आँटेको छैन।
अनि त्यही भएर त नि।
आधी आधी पारेर दिनुपर्ने रहेछ।
म त आधी आधी पार्दै दिने
त्यसरी फेरि झुकी जान्छ नि। ऊ पर जुत्दै खाँदैछन् ल।
लौ
अब म चुडाइदिन्छु है म।
कस्तो आनन्दले पौडी खेल्दैछन्।
के जाति अभिषेक
लु।
लु भयो, अर्को ठाउँ गएर दिँदा नि हुन्छ, यहाँ अलिक कम आयो।
अँ, अब झन् निस्किँदैन।
तल तल छ त,
ऊ त्यहाँ।
यो सबै उयो गरेर हो क्या, यो बोर्डले गर्दा।
लु लु लु।
कस्तो मजाले खायो है।
आऊ भुरा लु लु ल ल, खाऊ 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 गर्दै खाँदैछ।
एक राउन्ड घुमिसक्यो, एक राउन्ड घुमी चाहिँ सक्न आँट्यौँ। तर घाम चाहिँ कस्तो छ त, चर्को छ एकदम।
फेरि त्यो कट्टा फुलाउनु त्यहीँ पुग्नुपर्छ।
घाम हेर्नु साथीहरू।
घाम देखाइदेऊ न नानी।
नानी त अगाडि एक्लै जाँदैछ, छुर्पी खाएको है।
तिम्रो त म मात्रै देखिरहेको छ जस्तो तिम्रो क्यामेरा।
छैन, म पनि देखिरहेको हुन्छ।
यो अभिषेकलाई भाइ भाइ भनेर घुम्ने समय जाने रहेछ। यो चाहिँ हाम्रो ल क्याट्स बल। अब आउँछ कला देखाइदिउँ न, खिचिरह। ल खिच त। ए ल बैठे बैठे बैठो बैठो बैठो। 3 2 1 go. ल न त्यो तर्सिरहेको छ भयो, हेर्ने हो क्या एकछिन, कहाँ अन्त देखेको मात्रै के हो, एकछिन इन्जोय गर्ने हो।
यता त कत्रो ठुलो रहेछ है, सानो सानोहरू पनि रहेछ।
ल एकछिन तिम्रो सफल ल्याउँछ, एकछिन इन्जोय। समातिदिउँ जस्तो लागिसक्यो मलाई।
हात खाइदियो भने
कस्तो ठुलो ठुलो आयो त माछा त। डरलाग्दो आयो।
ओहो
दिदी चाहिँ सुजना तानी लग्ला है माछाले।
समातिदिन्छु जस्तो भइसकिसक्यो हौ म त।
कति ठुलो ठुलो।
यहाँ त यत्रो माछै पर्छ।
अघि सुजनाभन्दा ठुलो माछा छ यहाँ।
हेर्नु न त्यो।
ओ
दाजु त्यो आजभोलि एउटा छ नि त्यो hotel,
buy two get one free दियो क्या हो? Buy two get one free दियो क्या हो?
लुरुक लुरुक कम्मर मर्काउँदै आउनुहुन्छ त नि। ल साथीहरू, अब फेरि फेरि चार
उयो चारवटा देखाउ न त। एउटा होइन, अनि यो एउटा होइन, यो एउटा अघि तर हामीले धेरै दिइसक्यौँ, तर फेरि यो वान
टिकट काटेको भन्दा महँगो खर्च भइसक्यो।
लु दिउँ।
तर म अब फोन राखेर आउँछु। म मेरो युट्युबमा हाल्नेलाई हो नि त, शुक्रबार बनाएर पठाइदिन्छु साथीहरू।
साइकल कुदाउनु पाइने रहेछ साथीहरू।
एउटै मात्र छ त। ए ऊ त्यहाँ रहेछ।
जाऊँ, हेरौँ हेरौँ। हामी चाहिँ अब दरबार स्क्वायर जाँदैछौँ। यहाँ अर्को पोखरी, अघि अर्को पोखरी। यहाँनिर चाहिँ कस्तो दामी आउने रहेछ हौ परतिर देख्न।
यहाँ पानी सफा रहेछ होइन, तल भन्दा।
अरू त
कता?
हिँड्नु न,
यसकै वरिपरि हो?
यहाँ त होइन नि त,
यहीँदेखि हो कि भन्नु अब यहीँदेखि जाउँ भन्नु प्लास्टिकको त्यो
होइन
भित्र छिर्ने
त्यता पछि।
ऊ पर
साइकल चाहिँ कुदाउनु पर्छ है। पल्ट्यो कि ल।
अघि वाटर ब्याङ्क हेऱ्यो, अब वाटर साइकल हेर्नु।
यसको कसो छ होला है, कसरी छ होला? पानी नै पर्न लाग्यो, आकाश हेर्नु न पर कस्तो।
यस्तै हो यहाँको मौसमै काठमाडौँको, एकछिन पानी परिदिने।
खै एउटा मान्छे पछाडि आउँदै हुनुहुन्छ। अब हामी उता छिर्नु पर्ने होइन?
उता
हामी चाहिँ दरबार स्क्वायर छिर्न लागेको साथीहरू,
छैन, अझै बाँकी छ।
छिर्न लागेको त होइन के भयो? अब यता पस्नु पर्ने हुन्छ।
जाँदैछ Way to.
Way to Durbar Square साथीहरू, वे टु दरबार स्क्वायर। हिँड्नु होला अगाडि सानी मान्छे, हाइटले सानी एजले ठुली हो, के गर्नु यस्तै हो। लु जाउँ जाउँ। ओके अहिले भेट्नेछौँ। ओके फाइनल्ली हामी सुजित दाईसँग भेट भइसकेका छौँ। यहाँ अब हामी जाँदैछौँ।
टाउको भएन होला।
जाँदैछौँ। हजुर
तिम्रो भ्युवर्सहरूले त एयरफोन लगाएर सुन्नुपर्छ होला फेरि बोलेको त।
चुप लाग्नु जानु, त्यस्तो होइन, कान ठुलो ठुलो बनेर ठुलै सुन्नुहुन्छ होला मेरो भ्युवर्सहरूले। खै मेरो बाहिर निस्केपछि स्वरै सानो हुन्छ, मेरो स्वर सानो भयो अरे।
अन्त मैले त नचिनेको मान्छे धेरै देखेर बाहिर घर टन्नै गयो क्या हौ।
ओके हामी अहिले भित्र छिर्नेछौँ।
जाडोमै आउने अरे तपाईँ।
त हिँडौँ हिँडौँ। Welcome to Bhaktapur.
बुझ्दा हुन्छ, गाइडले बताइरहेको छ। जापानिजवाला होला यिनीहरू, जापानिज हो कि चाइनिजहरू?
यता चाहिँ बुझाउँदै हुनुहुन्छ रहेछ।
हङ्सीमा।
हामी बुझ्दैन, हामी बुझ्दैन, केही छैन होइन, हामी बुझ्दैन। That's okay. फराकिलो एरिया है, फराकिलो एरिया राम्रो छ। न अन्धकार आउन सक्यो क्या हो मेरो क्यामेरामा त।
के हुँदैछ अरे? भर्खर भर्खर सब्सक्राइबर बढ्दैछ अरे, लाइभ हाल्नु हुँदैछ के हो?
यो मरी रहेछ नि त, म त झन्डै बुझिनँ। यहाँ चाहिँ टिपिकल राष्ट्र कला सङ्ग्रहालय, नेसनल आर्ट म्युजियम।
फटाफट फोटो अन्त त्यहाँ त्यो हिस्टोरी के हो, हिस्टोरिकल हो, तर त्यो क्या अलिक नयाँ स्टोरी मिलेर चिन्ने खालको क्या होइन, त्यो आफै आफै चिन्ने।
यो चाहिँ के हो, सपोर्ट दिएको हो क्या हो?
त्यहाँ मिसले पो त स्टोरी क्या, हामीलाई मिसले पहिला क्या यस्तो देखाउँदै यो यस्तो हो, यो यस्तो भन्नुभयो क्या, अर्कै पो यस्तो ए चिन्छु अरे क्या, मिस त देखाउँदै हिँडिरहनु भएको त क्या।
सपोर्ट दिइराखेको छ घरमा। म के भन्नु, मलाई बोल्न केही कस्तो। यता त सबै बाहिरको मान्छेहरू हुनुहुँदो रहेछ हौ धेरै। यहाँ अर्को ड्रेस लगाइरहनु भएको छ बाहिरको मान्छेहरू। भाइहरूले त गोलै हान्छ त मलाई। कति धेरै बाहिरको मान्छेहरू है।
जानु होइन, यता हिँड्नु नि।
ल है साथीहरू, पानी परिरहेछ, तर पनि हामी डुल्न छोड्दैनौँ, पानीमै भए पनि, पानीमा भए पनि हामी डुल्न छोड्दैनौँ, डुल्न छोड्दैनौँ।
र यहाँ सुजित दालाई भ्लगमा इन्ट्रोड्युस गराइदिइहाल्नु।
भ्लगमा चिनाइदियो भने सुजित दाइले।
के भन्नु?
यहाँ हुनुहुन्छ हाम्रो आफ्नो दाईको सुजित दाई भनेर चिनाइदियो।
उहाँ चाहिँ हुनुहुन्छ।
चिन्नुहुन्छ कि हुन्न, आफै चिन्नु है, चिन्नुहुन्छ भने प्लिज कमेन्ट गर्नु भन्ने क्या।
भएन।
उहाँको नाम चाहिँ म अर्को भ्लगमा मात्रै रिभिल गर्छु भन्ने क्या, उहाँको नाम अर्को भ्लगमा मात्रै रिभिल गर्छु
तब भनिदिनु त।
मलाई लाज लाग्यो नि क्या, तपाईँ भनिदिनु त आफ्नो भ्लगमा अरूले।
भन्ने। त्यसपछि त अन्त ऊ भइहाल्छ नि भ्यू।
दाजुले इन्ट्रोड्युस हाम्रो सुजित राई।
ड्रोन सट खोइ नि
यो त पछाडि माथिदेखिको भ्यू। रञ्जना लिपि चाहिँ यहाँ रहेछ है साथीहरू, रञ्जना लिपि।
यो बन्द भयो।
यहाँ चाहिँ कस्तो ठाडो न ठाडो सिँढी छ हौ यहाँ।
माथि प्रदान गर त।
ओके, हामी चाहिँ माथि चढेर आइसक्यौँ, तर सुजित दाईलाई चाहिँ छोडिराख्यौँ यहाँ नै, किनभने दाईलाई चाहिँ एक्सर्साइज पुग्यो अरे।
यो चाहिँ सुजित दाईको पसल हो, कस्टमर
सुजित दाईको पसल हो, तपाईँहरू आउन सक्नुहुन्छ। भरे होइन भने। ओके, म चाहिँ यहीँ रहेछ। औ म तान्नेवाला छैन।
तान
ल अब जाउँ हिँड्नु।
यहीँ उता स्क्वायर, दरबार स्क्वायर घुमेर थाक्नु पऱ्यो।
ल साथीहरू, अब चाहिँ हामी फर्किँदैछौँ। के पो सुजित दाईलाई चाहिँ जानुभएको देखाउनै सकिनँ,
गएकै भन्नुभयो यहाँ।
मतलब भिडियोमा चाहिँ क्याप्चर गर्नु पाइनँ, तर उहाँ चाहिँ गइसक्नु भएको छ। उहाँ चाहिँ एकछिन हामीलाई आएर भेटिराखेर जानुभएको, अनि सँगै डुल्यौँ पऱ्यौँ। ल्या टाउकोमा त मेरो त टाउको पनि देखिनँ क्या, उता दाजु हुनुहुन्छ, यहाँ दिदी, अनि यहाँ म छु। सायद टाउको देखेन, टाउको पनि देखेन।
अँ टाउकोमा।
हामी चाहिँ कोटेश्वर आइपुगेको छौँ, अनि कोटेश्वरमा चाहिँ दिदीहरूकोमा जाँदैछौँ। अनि दिदीहरूकोमा गएर एकछिन बस्नुपर्ने छ। दिदीले चाहिँ कपडा हल्का सिलाउनु हुने अरे, अनि त्यहाँदेखि चाहिँ हामी घर जानुपर्ने हुन्छ।
रुम। कुटेश्वरको भ्यू यस्तो छ है, हल्ला पनि छ। ओके साथीहरू, आजको दिन यस्तो रह्यो, थाकियो, टाउको पनि दुखिरहेछ है। हामी फेरि भेट्नेछौँ अहिले। Bye bye.